यहाँको पार्टीको 11औं महाधिवेशन सन्निकट बन्दै गर्दाखेरि अब नेतृत्वको विषय निकै घनीभूत रूपले चाहिँ उठिरहेको छ। अब जेएनजी आन्दोलनले पनि एउटा नयाँ नेतृत्व पुस्तान्तरणको कुरा निकै जोडतोडले उठाइरहेको बेलामा यहाँहरूको यो महाधिवेशन सन्निकट बन्दै गर्दाखेरि अब पल्लाभारी कता होला भन्ने कुरा त अब त्यो सार्वभौम जनप्रतिनिधिहरूको विवेकले चाहिँ निर्क्योल गर्ला, तर अब एमाले भित्र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको जरुरी हो कि होइन? हजुर
अब यो जरुरी नेकपा एमाले भित्र जरुरी छ हैन, तर त्यो छ भन्दैमा चाहिँ अब व्यक्ति र नयाँ मान्छे भन्दा पनि अब हामीले पार्टीको नयाँ फ्रेमवर्कमा चाहिँ के अरे विधा के अरे चाहिँ विचार सिद्धान्त चाहिँ व्यवहारसँग जोड्नु पर्यो, मुद्दामा केन्द्रित हुनु पर्यो भन्ने कुराको चाहिँ पुस्तान्तरण पनि हो हैन।
हजुर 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 हो
अब किनभने पार्टी अध्यक्षले नै अब म फेरि पनि अध्यक्ष चाहिँ उम्मेदवार बन्छु भनेपछि चाहिँ अब हाम्रो पछिल्लो समयमा चाहिँ अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब उहाँ नै उठ्ने हो भने चाहिँ नेकपा एमालेको यस्तो राजनीतिक क्राइसिसको बेलामा उहाँलाई सर्वसम्मति गरे पनि हुन्छ, अथवा उहाँले सबैलाई मिलाउने गरी एउटा टिमवर्क बनाए पनि हुन्छ।
हजुर
र हिजोकै शैली हिजोकै चाहिँ एउटा ढाँचामा राजनीतिक जुन ढङ्गले अगाडि बढ्दै थियो भने आज त्योभन्दा नयाँ ढङ्गले बढ्नुपर्छ भन्ने कुराको चाहिँ हामीले पुनर्गठन हो होइन।
हजुर हजुर हजुर
नयाँ जनता र एमाले पार्टी बिचको दूरी कम हुँदै जाँदाखेरि यसले चाहिँ ठुलो अरूहरूले बाह्य शक्तिहरूले यसले चाहिँ अवसर लियो। अर्को कुरा चाहिँ हाम्रो मुद्दाहरू सबै अरू मान्छेहरू अरू चाहिँ नयाँ एउटा मौसमी राजनीति गर्ने दल पार्टी व्यक्तिहरूले चाहिँ यसको चाहिँ फाइदा लिने भयो। त्यही भएर हामी सबै कुरा चाहिँ हामीले आफ्नो मुद्दा बोक्ने, मुद्दालाई चाहिँ लिने फ्याँक्ने मात्र होइन, चाहिँ मुद्दालाई सही ढङ्गले जनताको जीवनसँग होइन अनि नेपालको हक र अधिकारको निम्ति भन्ने कुरा चाहिँ हामीले समुदाय र नेपाली समाजको निम्ति चाहिँ हामीले केन्द्रित भएर अगाडि बढ्यो भने
हजुर हजुर
जानुपर्छ भन्ने कोणबाट चाहिँ आजको महाधिवेशनको सबैभन्दा प्रमुख कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तै नेकपा एमाले जुन जनताको बहुदलीय जनवादको जुन 14वटा विशेषताहरू छन् र त्यो विशेषता अनुसार नेपालको मौलिक धरातलमा नेकपा एमाले एउटा उन्नत पार्टीको रूपमा स्थापित भयो। यो यसको सङ्गठन चाहिँ तल्लो तहसम्म जरा जरासम्म पनि पुगेको एउटा सुसङ्गठित पार्टी पछिल्लो समय यहाँले भने जस्तै कता कता धर्मराएको जस्तो देखिन्छ।
हजुर
त्यसकारण पनि त्यो विचारले अझ फेरि जनताको जीवनमा बदल्नको लागि सही नेतृत्व चाहिन्छ भन्ने कुराको महसुस यहाँहरूले पनि गरिसक्नु भएको छ भन्ने कुरा हामीले बुझ्दा हुन्छ।
हजुर, एकदमै यो पार्टी नेपाली जनताको एउटा भविष्य र नेपाली जनताको एउटा जीवनसँग जोडेको पार्टी भएको हुनाले यो पार्टीले जनताको चाहिँ जीवनसँग जोडेरै अगाडि बढ्नुपर्छ, यो पार्टी अगाडि बढ्नुपर्छ।
हजुर
आज जनता र पार्टी बिचको एउटा सम्बन्धहरू पातलिँदै गर्दाखेरि यसको बिच यसको एउटा विभेद र यसले पारेको प्रभावको कारणले गर्दा सडकमा जुन खालको बिरुवाको आवाजहरू, जुन खालको सडकमा चाहिँ आवाजहरू गन्किरहेको छ, यसले गर्दा यसको सम्बोधन र यसको जटिल परिस्थितिको समाधान दिने बेला पनि नेकपा एमाले नै गर्ने हो।
हजुर
त्यसका निम्ति नेकपा एमालेको एकता, नेकपा एमालेको नेतृत्वले मात्रै, यो अहिलेको नेतृत्वले मात्रै यस अगाडि बढ्छ भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसो भएको हुनाले अब हिजो जस्तै खास व्यक्तिहरूको अध्यक्ष हुने होइन, खास व्यक्तिहरूको चाहिँ एउटा हालिमुहाली हुने पार्टीहरू आम रूपमा लोकतन्त्रको एउटा चाहिँ प्रणालीमा सीमित मान्छेहरूले चाहिँ के अरे हालिमुहाली गर्ने, राज्यको ढुकुटीहरू सीमित मान्छेहरूको सिन्डिकेट हुने, यो खालको चाहिँ राजनीतिक परिस्थितिले गर्दा देशमा यस्तो खालको रूप आयो।
हजुर हजुर
त्यसकारण अबको हाम्रो नेकपा एमालेको महाधिवेशन भनेको यस्ता तमाम खालका पार्टीभित्रको आन्तरिक कुराहरू, लोकतन्त्रका चाहिँ प्रणालीहरूको चाहिँ एउटा सार्थकत्व, संविधानको एउटा सम्बोधन र देशको राष्ट्रियता, यसको जनजीविकाको समेत यसले चाहिँ सबै कुराको सम्बोधन हुने एउटा लिडरसिप नेतृत्व भनेको चाहिँ नेकपा एमाले नै हो, नेकपा एमाले भित्रको केपी शर्मा ओली नै हो र यसले नेकपा एमालेको केपी शर्मा ओलीले सिङ्गो परिवारको एउटा गार्जियनसिपको अभिभावकत्व ग्रहण गर्नुपर्छ र कोहीले काखा कोहीले पाखा गर्नु हुँदैन भन्ने कुरा हो।
हजुर हजुर हजुर। जस्तै अब यहाँको अहिलेको पार्टी अध्यक्ष हुनुहुन्छ केपी ओली, उहाँ दुई कार्यकालको अध्यक्ष हुनुभयो र गएको 10 वर्षमा हेऱ्यो भने लगभग उहाँ 4 पल्ट प्रधानमन्त्री भइसक्नुभयो र जम्मा जम्मी गर्दा 65 महिना चाहिँ उहाँको नेतृत्वमा सरकार पनि चल्यो। यो स्थिति आउँदाखेरि पनि मुलुकमा चाहिँ हामी यति धेरै उन्नत व्यवस्थाभित्र पनि जनतामा एउटा सन्तोष हुन सक्ने स्थिति देखिएन, जनाक्रोश झन् बढ्दै गयो र भदौ 23-24 को यो एउटा दुर्घटनाले फेरि सत्ताबाट चाहिँ होइन भाग्नुपर्ने स्थिति भयो। भनेपछि नेतृत्व भनेको त परीक्षण होला नि म्याडम, एकचोटि परीक्षण भइसकेर अब फेरि पुनर्परीक्षण गर्दा पनि सक्सेस नभएपछि त त्यसको विकल्प खोज्ने होइन र?
विकल्प खोज्ने त हो, तर अब विकल्पमा पनि नेतृत्वहरू बिचको सबैभन्दा उत्कृष्ट लिडरसिप र उत्कृष्ट लिडरसिप गरेको कामको मूल्याङ्कन गर्दाखेरि आजको नेपालको के अरे एमालेको राजनीतिभित्र उहाँको लिडरसिप माथिको क्वेसन चाहिँ छैन, होइन?
हजुर हजुर
यहाँले भनेको जस्तै भदौ 23 र 24 को कुरामा चाहिँ त्यही त भयो नि, पार्टीमा अब सही सूचनाको प्रभाव भएन, लिडरसिपलाई घेराबन्दीमा राखे, प्रधानमन्त्रीलाई अब जुन खालको हाम्रो इन्टेलिजेन्सीहरू पुलिसको आर्मीको सबै कुराहरूको सूचनाहरू प्रभाव भएन, हाम्रो सबै कुरा चाहिँ अब कहाँबाट बिके, कहाँबाट सञ्चालित भयो, कहाँबाट परिचालित भयो भन्ने कुराको मूल्याङ्कन पनि छ, होइन?
हजुर।
यसले गर्दा चाहिँ तमाम रूपमा उहाँको कार्यकुशलतामा मात्रै असफल होइन कि सबै लोकतान्त्रिक शक्तिहरूको नै एउटा प्रश्न चिन्ह चाहिँ उठेको चाहिँ हो।
हजुर।
तर त्यसमा चाहिँ अब दोष चाहिँ अब केपी शर्मा ओलीकै हो भन्ने कुराले मात्रै चाहिँ भन्न चाहिँ मिल्दैन भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यसो भएको हुनाले अब देशी विदेशी शक्तिहरू, लोकतन्त्र विरोधी शक्तिहरू, होइन, चाहिँ राजावादी शक्तिहरू लगायतका तमाम खालका कुराहरू पनि छन्। तर मेन कुरा हामी जनताको बिचमा यदि बलियो पार्टी भयो भने लोकतन्त्रप्रतिको जनताहरू एकदमै सक्रियता, त्यो खालको एउटा कन्सियस के अरे चाहिँ जनता भयो भने, प्रणाली भयो भने सायद यस्तो परिस्थिति आउनु थिएन होला। त्यसकारण चाहिँ एमालेको यस्तो महाधिवेशन यस्तो तमाम खालको कुरा मुद्दाहरूमा छलफल गरेर अगाडि बढ्नुपर्छ र नेतृत्वले यो खालको घटनाहरूलाई अब इतिहासमा कुनै बेला नदोहोरिने खालको चाहिँ हामीले नदोहोरिने खालको वातावरण निर्माण गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ अगाडि बढ्नुपर्छ। नेतृत्वले यो चाहिँ समीक्षा गर्नुपर्छ, यसरी नेतृत्व अगाडि बढ्नुपर्छ।
हजुर
त्यो केपी शर्मा ओली कमरेडले नै यसको बारेमा बढी जिम्मेवार बन्नुपर्छ भन्ने कुरा हो।
हजुर। नमिना लामाज्यू, खास गरी नेपालको इतिहासमा त्यो त्यस्तो प्रधानमन्त्री हो जसले आफ्नो गुमेको भारतद्वारा अतिक्रमित भूमिको हिसाब किताब खोज्यो र भारतसँग सिधा सिधा सवाल जवाफ मात्रै होइन, संविधानमा लिपिबद्ध गरेर मै हुँ भन्ने शक्ति राष्ट्रहरूलाई नै चुनौती दिन सक्ने त्यो आँट भनेको केपी ओलीमा मात्रै देखियो। तथापि हाम्रो घरेलु राजनीतिको शासन प्रशासनमा त ओली चाहिँ लगभग सफल हुन सक्नुभयो भनेर दाबी गर्ने ठाउँ त छैन। यद्यपि सल्लाहकारहरू राम्रा नभएकै कारणले यो नेतृत्व असफल भएको हो कि, त्यसकारण अब बाँकी चाहिँ फेरि नयाँ सल्लाहकारहरूबाट फेरि एकचोटि हेरौँ न भन्ने यहाँको आशय हो कि के हो म्याडम?
होइन, अब यस्तो चाहिँ सङ्कटको बेला पनि उहाँले अब देशी विदेशी शक्तिहरूको बिचमा राष्ट्रियता, नेपाली जनताको शिरलाई उच्च पार्ने कामहरू विगतको घटनाक्रमले पनि देखाउँछन्, होइन?
हजुर हजुर
त्यसो भएको हुनाले अब एउटा घटनाले सबै कुराको दोष थुपार्ने कुरो पनि गर्नु हुँदैन भन्ने कुरा एउटा छँदैछ। अर्को कुरा यिनी सबै तमाम विषयको कारणले केही समय महाधिवेशन पछाडिको एउटा चाहिँ लिडरसिप चाहिँ उहाँले नै लिनुपर्छ भन्ने कुरामा पार्टीभित्रको एउटा खालको केन्द्रीय कमिटीको बैठकमा पनि उहाँप्रतिको एउटा जुन खालको सहभागिता देख्यो, त्यसले गर्दा पनि अब हामी जस्तोले पनि अब त्यसलाई अब फरक ढङ्गले जाने, एग्रेसिभली जाने भन्दा पनि ठिक छ, उहाँले एकचोटि उहाँको लिडरसिपलाई नै सहयोग गरौँ र विगतमा गरेका उहाँले विकास निर्माण, समृद्धि, होइन, अनि देशको एउटा चाहिँ जनताको युवाको विषयमा महिला सारा कुराहरूलाई हेर्दाखेरि चाहिँ उहाँको कार्यशैलीमा त्यस्तो चाहिँ कुशलता नै देख्यो।
हजुर
त्यस्तो खालको चाहिँ अब एकदम त्रुटिपूर्ण भन्दा पनि सबल नै पक्षहरू धेरै देखेको हुनाले यो एउटा कार्यकाल चाहिँ अब उहाँले चाहँदा हस्तान्तरण गर्न पनि सक्नु भइहाल्छन्, सहमति पनि गरिहाल्नुहुन्छ।
हजुर हजुर
तर उहाँले नचाहँदाको विषयमा चाहिँ अब हामीले पनि के धेरै अब नेतृत्वप्रति अब नकारात्मक धारणा लिएर गरौँ कि भन्ने कुरा चाहिँ हो क्या।
हजुर हजुर। अन्तिममा जस्तै ईश्वर पोखरेल पनि केपी ओली सँगसँगै राजनीतिको यात्रामा लाग्नुभएको, उहाँको पार्टी निर्माणदेखि लिएर एमालेलाई अहिले एमाले बनाउनेको लागि उहाँको पनि ठुलो चाहिँ योगदान र भूमिका छ। उहाँले चाहिँ अब म पार्टीको नेतृत्व गर्छु भनेर जुन चाहना व्यक्त गरिसकेपछि अब उहाँले चाहिँ एमालेको नेतृत्व गर्न कति उपयुक्त हुने नहुने भन्ने विषयमा यहाँको मत चाहिँ के?
होइन, उहाँले त नेतृत्व गरिसकिहाल्नुहुन्छ, उहाँले भने पनि सक्नुभयो कि उहाँ केन्द्रीय कमिटीको बैठकमै अब अधिवेशन गर्ने र मैले अधिवेशनबाट मलाई कार्यकर्ता र केन्द्रीय कमिटीले निर्वाचित जुन गर्नुहुन्छ त्यहीँबाटै म मेरो आफ्नो निर्णय चाहिँ त्यहीँबाट मेरो आधिकारिक निर्णय हुन्छ भने अब हामीले त्यहाँ हेर्दै पनि उहाँको लिडरसिपमाथि नै धेरै प्रतिले आशा र अपेक्षा र विश्वास दिलाएको देख्यो।
हजुर
त्यसले गर्दा अब चाहिँ नेकपा एमाले भित्र केपी शर्मा ओली चाहिँ अहिलेको सन्दर्भमा उहाँलाई सफल बनाउने कुरा, उहाँको नेतृत्वलाई नै चाहिँ लिएर अगाडि बढ्छ भन्ने कुरामा आम रूपमा केन्द्रीय कमिटीदेखि लिएर प्रतिनिधिहरू पनि देखेको छ। त्यसो भएको हुनाले अब केही पक्षहरू पनि छन्, उहाँले हस्तान्तरण गर्नुपर्छ, उहाँले अहिले नै बिदा लिनुपर्छ भन्ने कोण कुरा नआएको होइन, उहाँहरूलाई पनि समेटेर जानुपर्छ भन्ने कोणबाट चाहिँ हाम्रो कुरा भयो।
हजुर। जस्तै यसमा अलिकति थोरै जोडेँ मैले यहाँलाई, अबको महाधिवेशनको चाहिँ विषयमा ओलीले चाहिँ आफू अध्यक्ष होइन अर्को पात्रलाई अघि सारेर चाहिँ अघि जाने भनेर पनि यो चर्चा परिचर्चा छ, यो वास्तविकता के हो म्याडम?
के भन्नु पर्यो हजुर?
जस्तै अबको यो महाधिवेशन जो आउँदैछ यसमा चाहिँ ओली आफै अध्यक्षमा प्रतिस्पर्धा नगरेर दोस्रो पात्रलाई अघि सारेर पनि अघि जान सक्ने सम्भावना पनि त्यत्तिकै छ भनेर पनि चर्चा परिचर्चा भइराखेको छ, यो वास्तविक के हो?
हजुर हजुर होइन, उहाँले अब पार्टीमा उहाँले नै अब कार्यकुशलताको सम्पादकीय गर्नुहुन्छ होइन।
हजुर
अब उहाँको अन्तर्मनको कुरा त मैले कसरी भन्नु त होइन, किनभने उहाँ यसरी चाहिँ सक्रियता ढङ्गले रात निन्द्रा भोक तिर्खा नबनिकन सम्मेलन सफल पार्नको निम्ति लागिरहनु भएको छ होइन।
हजुर
अब त्यसो भए हुनाले कतिपय कुरो त उहाँसँग पनि तपाईँहरूले संवाद कुरा गर्न सकिन्छ नि त।
हजुर।